नमस्कार दर्शकवृन्द, मैले आयुर्वेदिक रेमेडीको बारेमा यहाँहरू समक्ष यस्तो औषधि हो जो सर्वसुलभ रूपमा बजारमा पाउन सकिन्छ, त्यसको आफूले घरमा पनि बनाउन सकिन्छ। त्यो औषधिको बारेमा यहाँहरू समक्ष राख्न गइरहेको छु। सितोपलादी चूर्ण। सितोपलादी चूर्ण यो आयुर्वेदिकको मुख्य औषधिमा पर्छ। हरेक मान्छेहरू रुँघा खोकी र यो सुक्खा खोकीले परेशान भइरहेका हुन्छन्, विशेष बच्चाहरू पनि परेशान हुन्छन्। यो औषधिको रूपमा, आयुर्वेदिक औषधिको रूपमा यो प्रयोग गरिन्छ। यसको खासै नोक्सान चाहिँ केही छैन। बच्चाहरूलाई पनि खुवाउन सकिन्छ, ठुलोलाई खुवाउन सकिन्छ, खालि मात्राको थोरै र धेरै मात्रा गरेर पनि खुवाउन सकिन्छ। अब यो सितोपलादीले खोकी र सुक्खा खोकी मात्रै सन्चो गर्ने होइन, यसले अरू पनि यसको गर्छ। तपाईँको फुड पाइपलाई, यो खाना खाने नलीलाई चाहिँ नि यसले स्वस्थ बनाउन मद्दत गर्छ अनि तपाईँको फोक्सोलाई चाहिँ नि बलियो बनाउँछ। यसले इम्युन पावर पनि बढाउन मद्दत गर्छ र एउटा एनर्जी पनि दिन्छ। यो कसरी बनाउने? बजारमा पाएको औषधिको रूपमा तपाईँले सितोपलादी चूर्ण लिन सक्नुहुन्छ, तर पनि हामीले यसलाई घरैमा पनि बनाउन सक्छौँ। कसरी बनाउने भनेर पनि मैले यहाँ व्याख्या गर्न खोजिरहेको छु। यसमा 5वटा सामग्री चाहिन्छ। एउटा मिश्री, अर्को चाहिँ नि वंशलोचन। वंशलोचन भनेको चाहिँ नि बाँसको भित्रपट्टिको सेतो भागलाई वंशलोचन भन्छन्। त्यो पिप्पली, सानो पिप्पली हुन्छ। पिप्पलीको बारेमा मैले पहिला पनि भिडियो बनाइसकेको छु। त्यसपछि छोटी इलायची अनि दालचिनी, जसलाई तोक भनिन्छ। यी 5वटा इन्टिग्रेन मिलाएर यो बनाइन्छ, सितोपलादी बनाइन्छ। यसको रेसियो चाहिँ मिलाउनु जरुरी छ। तपाईँले वंशलोचन जति भाग लिनुहुन्छ त्यसको ठ्याक्कै डबल चाहिँ नि मिश्रीलाई लिनुपर्ने हुन्छ। वंशलोचन जति लिनुहुन्छ, 100 ग्राम लिनुभयो भने 200 ग्राम मिश्री लिनु पर्यो। वंशलोचन 100 ग्राम लिँदा पिप्पली चाहिँ नि 50 ग्राम लिनु पर्यो। इलायची चाहिँ नि त्यसको पनि आधा 25 ग्राम लिनु पर्यो। त्यसपछि दालचिनी त्यसको पनि आधा 12.5 ग्राम लिनु पर्यो। 16 भाग मिश्री, 8 भाग वंशलोचन, पिप्पली 4 भाग, इलायची 2 भाग, दालचिनी 1 भाग मिसाएर यसलाई चाहिँ नि पिसेर, राम्रोसित पिसेर, यो बनाउनुभन्दा अगाडि सबै सफा राख्नु होला। पिप्पली र इलायची, दालचिनी, वंशलोचन यसलाई सफा गर्नु जरुरी छ। मिश्री सफा नै भइरहेको हुन्छ, त्यसलाई गर्नु परेन। त्यसलाई मसिनो गरेर पाउडर बनाउने अनि त्यसपछि एउटा कन्टेनरमा राखेर त्यसलाई खाँदाखेरि राम्रो गर्छ। यसले इम्युन पावर बढाउँछ, सुक्खा खोकी र चाहिँ नि खोकीलाई मद्दत गर्छ, अनि तपाईँको फोक्सोलाई पनि राम्रो गर्छ, फुड पाइपलाई चाहिँ नि राम्रो गर्छ, अनि यो पाचन शक्तिलाई पनि बढाउँछ। यसले चाहिँ कतिपय एलर्जीलाई पनि यसले सन्चो गर्ने हुन्छ। साइनस जुन टाउको दुख्छ त्यसलाई पनि सन्चो गर्ने हुन्छ। त्यस कारणले यो सामान्यतया यो एकदमै सुरक्षित छ, सबैले खान मिल्छ, बच्चाहरूलाई पनि खुवाउने हुन्छ। तर खाँदाखेरि यसलाई अझ महमा घोलेर, महमा चाहिँ नि मिसाएर डल्ला बनाएर गोलीको रूपमा त्यसरी पनि खान सक्नुहुन्छ। यो चाहिँ नि अलि समस्या हुने भनेको के हुन्छ भने, कसलाई समस्या होला भने खाली पेटमा खायो भने ग्यास्ट्रिक भएको मान्छेलाई अलिकति समस्या हुनसक्छ। अनि मधुमेह भएकोलाई, किनभने मिश्रीको मात्रा यसमा धेरै हुन्छ, त्यस कारण मधुमेहका मान्छेहरूलाई चाहिँ नि, मधुमेह जसलाई छ, डायबिटिज जसलाई छ, त्यसलाई चाहिँ खान चाहिँ नि अलिकता असर हुनसक्छ। अन्यथा चाहिँ नि यो एकदम सुरक्षित हो, त्यस्तो साइड इफेक्ट पनि छैन। सबैले बुढाबुढी बच्चा सबैले खान मिल्ने यो सितोपलादी चूर्ण हो। यसले सर्दी जुकामलाई खोकीलाई, ज्वरोलाई पनि कम गर्न मद्दत गर्छ। यो आयुर्वेदको एकदम प्रचलित जानिराखेको, गाउँघरमा पनि थाहा भएको औषधि हो, आयुर्वेदिकको रेमेडी भन्दै आज सितोपलादी चूर्णको बारेमा एउटा छोटो जानकारी दिएँ। यो तपाईँलाई कस्तो लाग्छ, यसको फिडब्याक दिनुहोला भन्दै आजको यो यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।